यति बेला देशको सीमा रक्षाका लागि लड्नुपर्ने थियो, तर मलाई देशभित्रकै सिमानाले कालापानी पुग्न दिएन, लिम्पियाधुरा पुग्न दिएन। सिमानामा लड्नुपर्ने बेला आफ्नो देशभित्रको सिमानासँग लड्नु परेको छ। मान्छे हुन पहिला लड्नु पर्यो, देशभित्रका थुप्रै सीमा विरुद्ध लड्नु पर्यो। देशभित्रैको सिमाना भत्काउन मेरा पुर्खाले कैयौं दशक बिताएका छन्, तर सकेनन्। मेरो पुस्ता पनि त्यही सिमाना भत्काउन आजसम्म पनि लड्नु परेको छ। आफ्नै लागि मात्रै अझै लड्नु परेपछि देशका लागि कहिले लड्ने? आफ्नै देशभित्र मान्छे ठानिएको छैन। म कुन देशका लागि लड्न जाउँ, कुन सिमानाका लागि लड्न जाउँ, मेरो देश खोज्न म कहाँ जाउँ, भारतीयले बनाएको कुन बाटो भत्काउन जाउँ? मलाई पनि सिमानामा गएर यो देशका लागि लड्ने ठूलो मन छ, तर कथित उपल्लो जातका भन्नेहरूले हामीलाई लखट्न छाडेका छैनन्। आज नवराज लखटिए, तिनीहरूले एउटा नवराजलाई मात्रै लखेटेका थिए। तिनीहरूले दलित केटालाई लखेटेका थिए, डुमलाई, कामीलाई, दमाईलाई, सार्कीलाई, चमारलाई, मुसहरलाई लखटेका थिए। महामारीले भन्दा छुवाछुतको घटनाले धेरै रुन बाध्य बनाएको छ। सारा संसार महामारीबाट त्रसित भएको यस्तो सङ्कटको समयमा सारा गाउँ मिलेर एउटा जातलाई लखेटे। जातलाई लखेट्न लकडाउन नलाग्दो रहेछ, दलितलाई लखेट्न कोरोनाको डर पनि नलाग्दो रहेछ। कोरोना अचानक आइपरेको समस्या हो, कुनै दिन निर्मूल भएर जानेछ। यसरी नै एक दिन छुवाछुत पनि हटेर जानेछ भन्ने मैले सोचेको थिएँ, तर 3000 वर्षदेखि दलित भएकै कारण लखेटिनुपर्ने विडम्बना अझै अन्त्य भएन। भाग्दा भाग्दै मर्नुपर्ने अवस्था अझै कायम भएको छ, अन्त्य भएको छैन। कोरोनाका कारण सामाजिक दूरी कायम राख्नुपर्ने भयो, तर मानिसहरू सामाजिक दूरी कायम गरेर बस्न सकिरहेका छैनन्। शताब्दीौँ अघिदेखि सामाजिक, सांस्कृतिक, आर्थिक दूरी बनाएर बस्न बाध्य दलितहरूको मनोविज्ञान महसुस गर्ने कोही गैर दलित छ? कोही छैन। सोच्दा पनि कति भयानक र काली लाग्दो छ युगौँ युगदेखिको सामाजिक विभेदको दूरी। कोरोनाले सामाजिक दूरीभन्दा डरलाग्दो विभेदको दूरी सयौं वर्षदेखि दलितले खेप्नु परेको छ। गैर दलितलाई 2 महिना सामाजिक दूरी बनाएर हिँड्दा कति गाह्रो भएको छ। दलितलाई सयौं वर्षदेखि सामाजिक दूरी कायम राख्न बाध्य पार्दा कति मन दुखेको होला। के कुनै गैर दलितले अन्दाज गरेको छ? 3000 वर्षदेखिको सामाजिक दूरीको पीडा के कुनै गैर दलितले सोध्न सकेको छ? आत्मसम्मानमा परेको ठेस सहन नसकेर दलितले आत्महत्या गर्दा हाँसेर अथवा हाँसेर भन्नेहरू थिए, कामी दमाईको बुद्धि हुँदैन, खान नपाएर मर्यो। 2 महिना सामाजिक दूरी अपनाउँदा मानसिक समस्या भएर आत्महत्या गर्नेहरूको संख्या ह्वात्तै बढेको छ। दलित भएर सामाजिक दूरी अपनाउँदा कति मानसिक समस्या भयो होला, मनको रोग कति भयानक हुँदो हो। अहिले बुझ्दै जाँदा गैर दलितले कतिसम्म महसुस गर्दा हुन्? मानसिक समस्याको असर कस्तो हुँदो रहेछ, कसरी थाहा पाउँदै होलान्? कस्तो हुँदो रहेछ कसैलाई छुन नहुँदाको पीडा, कस्तो हुँदो रहेछ टाढिएर बस्दाको पीडा। कोरोनाले सबैलाई यो कुरा देखाइदिएको छ। देशभर लकडाउन लाग्यो, सारा मान्छे घरभित्र थिए, समाज स्थिर भयो, टाढा बस्नुपर्ने, कसैलाई नछोइकन बस्नुपर्ने बाध्यता केही क्षणका लागि भए पनि अन्त्य भयो। एकछिनलाई आफू दलित भन्ने बिर्सने अवसर पनि मिल्यो। तर यस्तो बेला पनि समाजले त्यो घाउ बल्झाइदिन्छ, समाजले त अछुत नै होस् भनेर तिर रोपिदिन्छ। चुपचाप बसिरहेका बेला फेरि घटना दोहोरिन्छ। अहो, मेरो जस्तै थर भएको युवक मारियो, मेरो जस्तै जात दलित भएको युवक मारियो। फेरि दिमागमा हान्छ, म अछुत हुँ, म दलित हुँ भन्ने बिर्सनै पाइन्न। पटक पटक घाउ बल्झिरहन्छ यही समाजका केही घटनाक्रमहरूले। कोरोना आयो, समस्या साझा बन्यो, सीमा मिचियो, साझा समस्या बन्यो, नक्सा फेरियो, साझा समस्या बन्यो। निर्मला पन्त बलात्कृत भइन्, समस्या साझा बन्यो। तर दलित युवती बलात्कृत हुँदा, दलित युवा प्रेम गरेकै कारण मारिँदा यो देशमा कहिल्यै साझा समस्या बन्न सकेन। प्रधानमन्त्रीदेखि सांसदसम्म कोही बोल्दैनन्, बोले पनि धेरै बाहिर आउँदैन। सीमित मिडिया बाहेक तमाम मिडियाहरू मौन जस्तै बस्छन्। बरु दलित भित्रकै कमजोरी कोटाउँदै सामाजिक सञ्जालमा झुल्किन्छन् र ढाडस दिन सुरु गर्छन्। सरकार बारम्बार भनिरहन्छ कोही भोकै मर्नु पर्दैन, कोही अछुतका कारण मर्नु पर्दैन, तर आजित मिजारहरू मारिन्छन्, नवराज विकहरू मारिन्छन्, अङ्गिरा पासीहरू बलात्कृत हुन्छन् र मारिन्छन्। घटना दोहोरिन छाडेको छैन। प्रेमकै कारण नवराज मारिएन, प्रेमकै कारण अजित मिजार मारिएन, प्रेमकै कारण अङ्गिरा बलात्कृत भएनन्। उनीहरू मारिनु पर्ने कारण थियो जात, मरिनु पर्ने कारण थियो जात अथवा दलित। नवराज विकले प्रेम गरेको थियो, प्रेममा लिन साथीहरू साथ लिएर गयो। प्रेमिकाका कारण यस्तो हिम्मत अन्य जातका युवकले देखाउलान्, तर उनीहरू मरिँदैनन्, किनकि उच्च ठानिएका जातलाई मार्न मान्छेहरू डराउँछन्, तर दलित मारिन्छन्, किनकि उनीहरूलाई ठकुरी हो भन्ने अवगत गराउनु छ, त दलित होस् भन्ने बुझाउनु छ, दलितले प्रेम गर्न पाउँदैन भन्ने अवगत गराउनु छ। विष्टहरू दलितलाई सबक सिकाउन चाहन्छन्, तर ती स्वयंलाई सबक सिकाइदियोस् यो समाजले। कुनै पनि स्कुल र कलेज जीवनमा धेरै गैर दलित युवतीहरूसँग सङ्गत गरेँ, गीत गाउँथे, नाच्थे। मेरो प्रतिभाका कारण मलाई बाहुन छेत्रीहरूले पनि मन पराउँथे। म उनीहरूलाई मन पराउँथे, तर मलाई जहिले डर लाग्थ्यो झुक्किएर प्रेम गरिहाल्छु कि भन्ने, प्रेमका कारण तिनका आफन्तले गाली गर्ने हुन् कि भन्ने डरै डरमा मनमनै मात्र प्रेम गरियो, व्यक्त गर्न कहिले पनि सकिएन। तिनीहरूका आफन्तले देख्ने गरी तिनीहरूसँग सङ्गत पनि गर्न, घुम्न पनि हुन्न भन्ने लाग्थ्यो। तिनको घर जान डर लाग्थ्यो, घर गइहाले पनि ढोकाबाट छिर्न अझै डर लाग्थ्यो। त्यो डर विरुद्ध नवराज विकले विद्रोह गर्यो। युवतीले पनि हिम्मत दिइन्। प्रेमिकाले हिम्मत दिएपछि नवराजलाई केही गर्ने आँट थपियो। प्रेमिकाको हिम्मत पाएपछि केही नयाँ आँट आउँछ, केवल प्रेमका लागि। तर विडम्बना दलित भएका कारण त्यो हिम्मत दुर्घटनामा पुगेर टुङ्गिन्छ। प्रेम गर्नु नै गलत देखाएर प्रेमिकालाई मारिन्छ, प्रेमिकालाई जोगाइन्छ र अन्तिममा प्रेमका लागि युवकहरू शहीद हुन्छन्। शिर उठाउन खोजेको दलितलाई फेरि तिमीहरू दलित नै हौ भन्ने ठप्पा लगाइन्छ। कहिल्यै नमेटिने गरी अछुतको छाप फेरि लगाइन्छ। दलित हुँ भन्ने कहिल्यै बिर्सन दिइन्न। घटना केही समयपछि सेलाउँछ, अपराधीले सजाय पाउँदैन, पीडितले न्याय पाउँदैन। बाहिरबाट हेर्दा समाज शान्त र मिलेर बसेको जस्तो देखिन्छ। सबै मान्छेहरू उस्तै उस्तै देखिन्छन्, सबै मानिस सामान्य जीवनमा फर्कन्छन्। ठिक त्यतिखेर फेरि कतै न कतै छुवाछुतका कारण दलितले ज्यान गुमाउन पुग्छन्। जब एउटा घटना बाहिर आउँछ, दलितलाई मानसिक तनाव हुन्छ। घटनाको जिम्मेवारी त्यही गैर दलित समुदायबाट हुन्छ जसले दलितबाट भोट लिएका हुन्छन्, काम लिएका हुन्छन्। पटक पटकको राजनीतिक आन्दोलनपछि पनि जातीय व्यवस्था उस्तै छ र यस्तै बनाइएको छ। धार्मिक अन्धविश्वास जस्ताको तस्तै छ। छुवाछुत मुक्त समाज भन्ने कुरा कागजमा लेखियो होला, नारामा लेखियो होला, तर विभेद समाजमा उस्तै छ। अशिक्षित मानिसमा भएको अन्धविश्वास त कम गराउन सकिन्छ, तर शिक्षित मानिसमा भएको अन्धविश्वास हटाउन गाह्रो भएको छ। किनकि शिक्षित मानिसमा का अहमले गरेको यस्तो अन्धविश्वासलाई पनि बढी अहम बढेर जान्छ। उपल्लो जातको हुँ भन्ने घमण्ड र निकै ठुलो भ्रम छ। चेतनाको मुख्य स्रोत राज्य व्यवस्था हो। राज्य नै दलितको बारेमा मूक दर्शक छ। विभेद गर्नेहरूलाई अदृश्य शक्ति र आड दिएर बसेको छ। गैर दलितले भरिएको राज्य संयन्त्र छ। उनीहरू दलितलाई समानताको नारा मात्रै बाँडेर राजनीति गरिरहन्छन् बेला बेलामा। अब यो लडाईँ दलित मात्रै भएर लड्न सकिँदैन। दलितले त 3000 वर्षदेखि लड्दै आएका छन्, खोइ परिवर्तन भएको? अब लड्ने चेतना भएका गैर दलितहरू पनि हो। तब मात्रै आफ्नै देशभित्रको सिमाना भत्काउन सकिनेछ। तर आज एकाध सचेत गैर दलितहरू छुवाछुत विरुद्ध लागे पनि समाजका अन्य मानिसहरू अहम बोकेर बाँचेका छन्। माथिल्लो जातको हुँ भन्ने आडम्बर बोकेर बाँचेका छन्। उनीहरूको घर परिवार र घरभित्र गर्ने चरित्र निकै फरक छ। स्कुलमा छुवाछुत गर्नु हुँदैन भन्ने पाठ पढाउने प्राध्यापकले घर र टोल छिमेकमा छुवाछुत उस्तै तरिकाले गरेका छन्। आफ्नो प्रतिष्ठा र सामाजिक वर्चस्व कायम राख्न अहम प्रदर्शन गर्छन्। त्यो अहम भत्काउन साझा चेतना निर्माण हुनुपर्छ। त्यसका लागि सबै समुदायका मानिसले पहल गर्नुपर्नेछ। देशको सिमानाको मुद्दा साझा भए जस्तै दलितहरू भित्रको छुवाछुतको मुद्दा पनि साझा भइदिए म पनि कालापानी लिम्पियाधुरा गएर लड्थेँ। तर विडम्बना यो देशमा अहिलेसम्म उपल्लो जातको वीरता जस्तो भएको छ, जहाँ दलितले देशका निम्ति भन्दा देशभित्रकै सिमाना भत्काउन सदियौंदेखि लड्नु परेको छ र 21औं शताब्दीको आजको दिनमा पनि लडिरहनु भएको छ। यो आलेख नयाँ पत्रिका दैनिकमा लोक गायक प्रकाश सपुतले लेखेका हुन्। देशभित्रैको सिमानासँग कहिलेसम्म लडिरहने? यो आर्टिकल प्रकाश सपुतले नयाँ पत्रिका दैनिकमा प्रकाशन गरेका छन्। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र प्रकाश सपुतको बारेमा तपाईलाई कस्तो लाग्छ त्यो पनि हाम्रो युट्युब च्यानलमा कमेन्ट बक्समा गएर कमेन्ट गरेर जानकारी गराउनुहोला। जातीय विभेदको विरुद्ध प्रकाश सपुतले लामो समयदेखि कलम चलाउँदै आएका छन्। उनी आफैमा दलित परिवारको एउटा होनहार युवा भए पनि समाजमा रहेको विभेद विरुद्ध उनीले हरेक पटक बोलिरहेका छन्। बागलुङ जिल्लामा जन्मिएका प्रकाश सपुत पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्र र मनोरञ्जन क्षेत्रका एकदमै लायक पात्रको रूपमा चिनिएका छन्। उनले गाएका अधिकांश गीतहरू पछिल्लो समय नेपाली समाजमा चर्चित र हिटको सूचीमा परेका छन्। गलबन्दी, बोलोमाया र दोहोरी ब्याटल जस्ता उनका गीतहरूले नेपाली समाजमा दोहोरी गीतको स्तरलाई निकै उचाइमा पुर्याएको छ। उनी यति बेला लोकदोहोरी प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य समेत निर्वाचित भएका छन्। लोकदोहोरी गीत क्षेत्रमा मात्रै होइन, सामाजिक सञ्जालमा पनि प्रकाश सपुत सामाजिक कामका कारण चर्चामा रहने गर्दछन्। पछिल्लो समय नेपाली कथानक चलचित्र परदेशी 2 को सुटिङ रोकिएको छ कोरोना भाइरसको कारण। अहिले उनी कोरोना भाइरसको कारण लकडाउनमा घरमै रहेको हामीसँग पनि बताउने गरेका छन्। धन्यवाद, नमस्कार।